पहाड जस्तो एकदमै हिमाल चुली भएछ, त्यसमाथि अझै पापड हाल्दा त के हाँसउठ्दो खालको भयो। रास, अब दाल पनि त्यहीँ छ, भात पनि त्यहीँ छ, सबै कुरा त्यहाँ। अनि त्यो मान्छे मधेसको मान्छेले चाहिँ फोटो खिच्दै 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 आयो, सबै चर्चको फोटो खिच्दै आउँदा त्यो भातको डङ्गुर रास देख्यो नि त त्यहाँ। रास देख्दाखेरि भाइ साहब इतना आप खा सकते हैं खिच्दैछ। अब हिन्दी बोल्न आउँदैन उताबाट, भन्दैछ हो, यसो भन्यो, आशीष के लिए प्रार्थना मत कीजिए, सहायता के लिए कीजिए। के बुझ्नुभयो?
अब त्यो बेसी खायो भने त उसलाई त अकाल पर्छ।
होइन, बुझेकै छैन।
के कसो?
आशीष के लिए प्रार्थना मत कीजिए, सहायता के लिए कीजिए।
त्यो चाहिँ कम्ती खाना।
यसमा आशिष नमाग्नु, आशिष पाउँदैनस् भनेको। बरु कसरी खाइसक्नु सहायता माग्नु भन्दैछ। भर्खर बुझ्नुभयो त्यस्तो। त्यसले गर्दा हामीले चाहिँ कतिचोटि चाहिँ आशिष माग्न ठिक्क अगाउँची खानेको लागि त ठिकै छ, तर त्यस्तो घाँटीबाट नाकबाट सिता निस्किन्जेलसम्म खान त अब त्यो त सहायता चाहियो नि त, हेल्प, बिना हेल्प त सकिँदैन। त्यस्तो भनिराखेर गयो। हेर्नुहोस्, त्यसले हामीहरूको खानेकुराबाट पनि चाल पाउँछ, हामी बसेको जग्गामा कतिको लुगाहरू पट्याउँछौँ त्यसबाट पनि हामीहरूको डिसिप्लिन चाल पाउँछ। थुप्रो कुरा छ। खाना त कति माग्छ नि त जिउले, तर एकदमै लिमिटेड खानु चाहिँ एकदमै पक्का राम्रो कुरा रहेछ। तर त्यति गर्दा गर्दै पनि आज एक्सिडेन्ट भयो हाम्रो दुईजनाको। तर मैले प्रार्थना गरेको छु, अब सधैँ त्यस्तो हुँदैन, बिस्तारै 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 जान्छ हो। अब यहाँ के भन्दैछ, भाइको विरुद्धमा कुरा गर्नु चाहिँ म एक दिन आउँछु स्वर्ग लान्छु लेखेको छैन, म च्याक चुत पार्छु भनेको, स्वर्ग लान्छु भनेको हो। अन्त अहिले त हामी सुन्नुहोस्, अहिले त हामी विश्वासी मर्छ नाच्दै हृदयभरिको धन्यवाद गाउँदै गाड्दै लानुभयो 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 भन्दैछौँ। त को को माथि भेटिने हो, को को भेटिँदैन थाहा हुँदैन। पावलले के भनेको छ, दुनियाँलाई प्रचार गरौँला, भरे म आफै निष्कासित भएँ भने, पावल जस्तो मान्छेले त्यस्तो लेखेको छ। पहिला कोरिन्थी 9 अध्यायमा आउनुहोस् त। अब यहाँ समय कम्ती भयो कि आज यतिमै राख्नुपर्छ होइन, तर म एउटा कुरा पढेर बन्द गर्छु। पहिला कोरिन्थी 9 अध्यायमा, 9 अध्यायमा पाउँछ यस्तै। 9 अध्यायको यहाँ भन्दैछ 26 र 27 पद पढ्नुहोस् न।
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन।
नि
तर म मेरो शरीरलाई मुक्का लगाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकम्मा ठहरिने छु।
हेर्नु, पावलले पनि यति डर र हेका राखेर बाइबल यहाँ पवित्र आत्माद्वारा बाइबल लेख्दैछ। विचार गर्नुहोस् न, अब प्रभु झट्टै आउँदा चाहिँ हामी कसैको ब्याकबाइटिङ गर्दैछौँ अरे, अनि ब्याकबाइटिङ गर्दा गर्दै फुत्तै ऱ्याप्चर भएर माथि स्वर्ग पुगेछ अरे। सुन्नुहोस् है, दाजुहरूमा बसेर चाहिँ त्यो राम्रो छैन हो, त्यो राम्रो छैन भनेर हामी चाहिँ राम्रो हुन खोज्दैछौँ अरे एकदमै हो। अचानक ऱ्याप्चर भएछ अरे। के भएछ अरे? ऱ्याप्चर भनेको उठाइ लैजाने समय आएछ अरे। दाजुहरू म फ्याट्टै माथि स्वर्ग पुग्दा त दुईजना छक्कै पऱ्यौँ, होइन भाइ कसरी आइयो यहाँ त, हामी त अहिले यहाँनिर त्यो हर्केको कुरा गर्दै थियौँ, ब्याकबाइटिङ हुन्छ त्यस्तो? भाइ प्रभु आउँदा पापमा पक्राउ पऱ्यो भने कस्तो खतरा। त्यो त हामीले कमसेकम जानेको र बुझेको जति, बाइबलले बताए जतिको चाहिँ हामीलाई हेका हुनुपर्छ, त्यसबाट बाँचेको हुनुपर्छ। हामीलाई थाहा नभएको कुराको चाहिँ क्वेसन आउँदैन। हिजो मैले बताउँदै थिएँ, जुन कुरा थाहा छैन त्यसको चाहिँ क्वेसन आउँदैन, र जुन कुरो चाहिँ थाहा छ त्यसको चाहिँ प्रभुले लेखा लिनु। यस्तो भयङ्कर चिज हो। त्यसले गर्दा तपाईँ र मैले चाहिँ बाँचुन्जेल चाहिँ प्रभु तपाईँले मेरो टुप्पीदेखि फेदसम्म मूर्खता देखेको छ, म प्रत्येक मूर्खता निकाल्दै जाने, मलाई आत्माले भरिदिनुहोस्, तेलले भरिदिनुहोस्, मेरो जाकटी तेल होस्, ताकि भविष्यमा जस्तै प्रकारको परिस्थिति आउँदा पनि धन सम्पत्तिले मलाई धोका दिँदैन, म छोड्नु पऱ्यो भने त्यति बेलै छोडिदिने, म रिसदेखि पनि छुटकारा पाएको हुन्छु, म ब्याकबाइटिङदेखि पनि छुटकारा पाएको हुन्छु, गनगनदेखि पनि छुटकारा पाएको हुन्छु, प्रभु म तपाईँ आउँदा तयारी हुन्छु भने चाहिँ त्यो बेहुलीले चाहिँ आफ्नो वस्त्रलाई चोखो बनाएको हुन्छ। दाग लाग्यो, त्यसले गर्दा दाग बिनाको, झुरी बिनाको, चाउरी बिनाको मात्रै उठाउँछु भनेर लेखेको छ नि त बाइबलमा। ल एफिसी 5 अध्यायको 26-27 पद पढ्नुहोस्, हो कि हेर्नुहोस्। अब म त्यतिमै राख्छु, किनभने सबै त पच्दैन। हामीहरूको बाइबल अध्ययन हुँदैछ। आज हामीले खालि हाम्रो हृदय छली हुन्छ, अनि हृदयलाई जसले भरोसा पर्छ त्यो मूर्ख हो भनेको छ। एफिसी 5 अध्यायको 26-27 पद पढ्नुहोस्।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध पारी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थिति गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
पारी पार्नलाई, गराउनलाई हेर्नु कति लाग्यो। हामीहरूको जीवनमा जहाँसम्म थाहा भए अनुसार चाहिँ हामी सुत्नुभन्दा अगाडि हामीहरूको जीवनमा कुनै कुराले दोष दिएको हुँदैन भन्छ, हुनु हुँदैन। सुत्नुभन्दा अगाडि चाहिँ अब इन्डिया नेपालको कन्ट्याक्समा हो भने चाहिँ मैले सबैको बाँकी तिरेको छु, मैले जतिले मलाई नराम्रो गरेका छन् उनीहरूको लागि मैले प्रार्थना गरिदिएको छु, प्रभु त्यो कुरो घरिघरि हृदयमा आउँदैछ, म क्षमा दिन चाहन्छु। सुत्दाखेरि मान्छे दुई प्रकारले सुत्छ, सुन्नुहोस्। एउटा चाहिँ त्यसको चाहिँ भोलि नि म जवाब नदिई भएकै छैन, मुखभरिको जवाब भन्दै निदाउँछ कोही चाहिँ। अनि कोही चाहिँ प्रभु क्षमा होस् होस् अर्काको कुरा कोट्याउन चाहदिनँ भन्दै भन्दै फुस्सै निदाउँछ। बाइबल म तपाईँलाई देखाउँछु, यहाँ आउनुहोस्, मत्तीको किताब, त्यो पढेर हामी राखौँ। प्रभु भरेदेखि घरमा त्यस्तो गर्नुहोस्, हामीले सबैको लागि प्रार्थना गरेको हुनुपर्छ, हामीलाई हृदयले धोका दिएको हुँदैन, हुनु हुँदैन। अनि हामी त्यसलाई चाहिँ भन्छ विवेक शुद्ध भन्छ, विवेक शुद्ध मत्तीको किताबमा पाउँछ। यहाँनिर आउनुहोस् मसँग, एक अध्यायको 19 र 20 पद पढ्नुहोस्। युसुफले जवान अवस्थामा मग्नी गरेको थियो, तर उसले मग्नी गरिसकेपछि चाल पायो त्यो आज मरियम त के रहेछ, गर्भवती रहेछ। उसको त 100मा 100% अधिकार थियो गाउँमा डोडेरो गाउँदै हिँड्ने। डोडेरो भन्नुहोस् सबजनाले, डोडेरो भनेको चाहिँ यस्तो जवान अवस्थामा मग्नी भयो, मलाई त बर्बाद बनाए, त्यो केटी त यस्तो रहेछ भन्दै हिँडेको भए सही हुन्थ्यो कि हुँदैन थियो? सही हुन्थ्यो। कठैभरि भाइ तँलाई चाहिँ धोकै भएछ भन्थ्यो होला, अर्कोले पनि चिया खाएर जा भन्थ्यो होला, धोकै भएछ एकछिन जा पिरोलो भए पिरोलो तँलाई दियो त भन्दै राइट हुन्थ्यो नि त। तर उसले कस्तो रहेछ, धर्मी मान्छेको चाला चाहिँ त्यस्तो हुन्छ अरे। धर्मी मान्छेले चाहिँ होस् मलाई त्यस्तो जवान अवस्थामा मग्नी गरेको केटीको बारेमा त्यस्तो सुन्नु त उसको निम्ति त त्यो के भन्छ चार मनको भारी बोके जस्तै भयो नि त। तर पनि उसले के गर्यो, होइन म गुप्तमै यो कुरा कसैलाई भन्दिनँ, म बरु त्यागिदिन्छु, गुप्तमै कसैलाई हल्ला गर्दिनँ भन्दा भन्दै भन्दा भन्दै फुस्सै निधायो भनेर लेखेको छु। लु कति राम्रो लेखेको छ, पढ्नुहोस् त लु।
तर उनका पति युसुफले धर्मी मानिस भएको हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे।
अनि
तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनीकहाँ यसो भन्दै देखा पर्नुभयो।
हो हेर्नुहोस् न दाजु, यसो सुन्नुहोस् है। जब उनले गुप्तमै त्यागिदिने विचारले सोचिरहेका थिए तब सपनामा भयो कि भएन भन्नुहोस् त सबजनाले। सोच्दा सोच्दै कहाँ पुगेछ? निन्द्रामा पुगेछ। हो त्यसरी निदाउनु पर्छ। भोलि त्यसलाई जवाब नदिई छोडिदिनु, त्यसका चाहिँ तर्न लगाइ भएको छैन, त्यसको चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ उछिटाइदिए पनि हुन्थ्यो प्रभुले भन्दै सोच्नु हुँदैन। प्रभु धन्यवाद, प्रभु धन्यवाद, सबैलाई माफ दिन चाहन्छु प्रभु। किन भन्दा एफिसीको पत्रीमा के लेखेको छ यहाँनिर? एफिसीको पत्री आउनुहोस् त यहाँनिर 4 अध्यायमा, त्यति पढेर हामी बन्द गरौँ ल। प्रभुको वचन हेऱ्यो भने त अब उज्यालो हुन्छ, तर अब कहाँ त्यसरी ब्रेक पनि लगाउनु पऱ्यो नि त। एफिसीको पत्री 4 अध्यायको यहाँनिर 26 पद पढ्नुहोस्, 26 र 27, 26 र 27 लु पढ्नुहोस्। रिसाउ
रिसाऊ, तर पाप नगर।
नगर
घाम अस्ताउनुभन्दा पहिल्यै तिमीहरूको रिस मरोस्।
भन्नु मतलब चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मिलाउने कुरा मिलाइहाल्नु, दिमाग ठन्डा गरिहाल्नु। कतिजनाको बुढाबुढी 3 दिनसम्म बोल्दैन, उता फर्केर सुत्छ, यता फर्केर सुत्छ।
चिया खाने टाउको दुखिरहेको छ भन्छ। के को टाउको दुख्थ्यो? बुढाबुढी डिस्कस परेर नबोलेको। यस्तो खालको छ भने चाहिँ प्रभु आउँदा छोडिन्छ। त्यसले त घाम अस्ताउनुभन्दा अगाडि गल्ती हुन्छ, चिप्लेर रिसाउनु पनि सक्छ, तर घाम अस्ताउनुभन्दा अगाडि सरी सरी डार्लिङ भन्नुपर्छ। म कतिचोटि भन्छु भने अचानक डार्लिङ पनि नभन्नु, किन भन्नुहोस् त? हार्ट एट्याक हुनसक्छ बुढीलाई। कहिले त भनेको छैन डार्लिङ अन्त, बुझ्नुभयो? 40 वर्षसम्म औ औ भन्दै बोलेको छ, अचानक डार्लिङ भन्दा बित्तिकै एट्याक हुन्छ कि हुँदैन? पहिला दार्जिलिङ भन्नु, के भन्नु? के हो किन दार्जिलिङ भन्छ? होइन, भन्न चाहिँ मैले डार्लिङ भन्न खोजेको थियो भनेर भन्यो भने मात्रै एट्याक हुँदैन। बुझ्नु हुँदैछ नि कुरा? हामी नेपाली चाहिँ उहिलेदेखि लागेको बानी ठाडो हुन्छ कि, त्यसरी डार्लिङ भनेको हुँदैन हत्तपत्त, अनि सरी पनि भनेको हुँदैन। चिया एक कप ल्याएर दिँदा पनि धन्यवाद भन्नु अरे बुढीलाई, बुढालाई पनि धन्यवाद। दानियल अङ्कलले सिकाएको यस्तो कुरा, अचम्म पो छ त। अनि उसलाई खुसी लाग्छ अरे क्या, एक कप चिया दिँदा पनि धन्यवाद नै भन्छ। त्यस्तो खालको। त हाम्रो चाहिँ त्यो नेपाल इन्डियामा चाहिँ महाराजा सिस्टम हुन्छ नि त, बुढा यसरी बसेर चाहिँ पाकेन, के के भयो, खालि महाराजा सिस्टम। के सिस्टम अरे भन्नुहोस् त? कतिचोटि त महारानी सिस्टम पनि बनाउनुहोस् न, बस्नुहोस् ल आज म पकाएर खुवाउँछु भने कस्तो राम्रो हुन्छ। त्यो त घर त ठुल्ठुलो हुन्छ, कार गाडी हुन्छ, माया हुँदैन। अनि माया नभएपछि अन्त अभर पर्यो हो। त आज हामी यतिमै राखौँ, फेरि हामी हेर्दै जाउँ। अब हामी मूर्ख छौँ भने पनि प्रभु मलाई आउने समयमा, आउने समयको लागि कुन चाहिँ भर्स भनेको थियो ल भन्नुहोस् त? आउने समयमा चाहिँ तिमीहरू ज्ञानी हुन सक भन्ने भर्स मैले रटाएको थिएँ नि। 19-20 19-20 भन्नुहोस् फेरि अब। ल हितोपदेश 19-20 पढ्नुहोस्, बिर्सेर नि यस्तो हुन्छ नि त। ल पढ्नुहोस्। मैले कसको घरमा पो हो पर हाम्रो ब्रदर साइमनको घरमा भने 19-20 19-20 लु पढ्नुहोस्। हितोपदेश 19-20।
सल्लाह सुन
सल्लाह सुन,
र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
शिक्षा ग्रहण गर, आउँदो समयमा। हेर्नुभयो प्रभु कति माया गर्ने प्रभु, आउँदो समयमा पर्खेर बसिरहनु होस्। अहिले नै प्रस्ताव गर्नुहोस्, कस्तो प्रभुले माफ गरिहाल्नु। भोलि फेरि हामी अझ के हुँदै जान्छौँ, ज्ञानी हुँदै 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 जान्छौँ ल, ताकि प्रभु आउँदाखेरि चाहिँ दाग बिनाको झुरी बिनाको होस्। ल वचन पढाइमा प्रभुले आशिष दिएको।